आज हामी यस भिडियोमा अहिलेका सबैभन्दा महँगा नेपाली कलाकारहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ, जसमा 30 देखि 70 लाख माथि लिने कलाकारहरू को को हुन् त, साथै यो बीचमा कसले कति पारिश्रमिक बढाए भनेर चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला है त। कुनै कुनै समयमा कलाकारहरूको पारिश्रमिकलाई लिएर निकै चर्चा परिचर्चा हुने गरेको छ। त्यसो त कुनै समयमा सबैभन्दा महँगा कलाकार भनेर अनमोललाई लिइन्थ्यो। 50 लाख पारिश्रमिक लिएको चर्चाले सामाजिक सञ्जालको हेडलाइन नै बन्ने गरेको थियो। तर अहिलेको समयमा कुन कलाकारले कति पारिश्रमिक लिन्छन् त, आज हामी यस भिडियोमा चर्चा गर्दैछौँ। पछिल्लो समय कुनै पनि कलाकारको एउटा वा दुईवटा चलचित्र हिट हुन साथ उक्त कलाकारले सुपरस्टार, युग स्टार, एक्सन स्टार जस्ता ट्यागहरू पाउने र पारिश्रमिक चुलिने प्रविधि बढेको छ भन्दा फरक नपर्ला। यसरी कलाकारहरूको पारिश्रमिक चुलिँदा कहिलेकाहीँ चलचित्र सम्बन्धी जानकारी दिने चर्चित कार्यक्रम रजरपटका प्रकाश सुवेदीले सचेत नगराएको भने पक्कै पनि होइन। यसरी चर्चा गरिरहँदा भने निर्माताहरूले नै चल्तीका कलाकारलाई महँगो पारिश्रमिक दिएर आफ्नो चलचित्रमा खेलाए चलचित्र त्यत्तिकै हिट हुन्छ भनेर सोच्ने गरेको देखिन्छ। तर त्यो नभए चलचित्रको कथा साथै विषयवस्तु राम्रो भयो भने बक्स अफिसमा पनि राम्रैसँग हिट हुन्छन् भन्ने धेरै उदाहरणहरू छन्। त्यसो त पूर्णबहादुरको सारङ्गीका प्रमुख अभिनेता विजय बरालले 5 लाखमै फिल्म खेलेको चर्चा थियो। पछि फिल्म सफल मात्रै होइन, ऐतिहासिक धेरै कमाउने चलचित्र साबित भए। त्यसपछि भने निर्माण पक्षले विजयलाई केही पारिश्रमिक थपेर दिएका थिए। हुन त नेपाली चलचित्रका कलाकारले अन्य पेसा वा व्यवसाय गर्न पनि समय मिलाएर गर्न पाउँदैनन्। यही अभिनय नै मूल पेसा अर्थात् कतिको यही पारिश्रमिकबाटै जीवन गुजारेका हुन्छन्। तर नेपालको बजार र लगानीको हिसाबले हेर्ने हो भने 50-60 लाख लिँदा अलिक धेरै नै लिएका हुन् कि भन्ने विषयले चाहिँ कहिलेकाहीँ चर्चा हुने गरेको छ। यसैबीच आज हामीले अहिलेको समय परिप्रेक्ष्यमा सबैभन्दा महँगा कलाकारहरू को को हुन् र कसको पारिश्रमिक कति पुग्यो भनेर छोटो भिडियो तयार पारेका छौँ, जुन अहिले सामाजिक सञ्जालमा चर्चा गर्ने गरिएको छ। आज हामीले अनमोल केसीदेखि विराज भट्टसम्मका कलाकारले एउटा फिल्म खेले बापत हाल कति पारिश्रमिक बढाएका छन् भनेर चर्चा गर्दैछौँ। साथै यी कलाकारहरूमध्ये कुन कलाकारको फ्यान हुनुहुन्छ कमेन्टमा राख्न पनि नभुल्नुहोला है त। अब विषयलाई अगाडि बढाउँ आर्यन सिग्देलबाट। पछिल्लो समय ब्याक टु ब्याक सिनेमामा अभिनय गरिरहेका आर्यन उनी अभिनीत चलचित्र महाभोज भने फ्लप साबित भयो। कहिलेकाहीँ पत्रकारसँगको अनौठो कुराकानीका कारण पनि उनी चर्चामा आइरहन्छन्। त्यसो त उनको केटाकेटीपन अझै उस्तै छ भनेर चर्चा नभएको भने होइन। आर्यन पछिल्लो समय चक्लेटी नायकदेखि एक अभिनय पात्रमा समेत देखिन थालेका छन्। थिएटरबाट आएका कलाकारहरूको सिनेमाहरू बक्स अफिसमा सफल भइरहँदा आर्यनले पनि पूजा सार्की, महाभोज जस्ता सामाजिक कथावस्तुमा आधारित चलचित्रमा अभिनय गरिसकेका छन्। उनले महाभोजसम्म आइपुग्दा 30 लाखसम्म पारिश्रमिक लिएको बुझिएको छ। त्यस्तै म्युजिक भिडियोको बादशाह भनेर समेत चिनिने अभिनेता पल शाह भने प्राय सिनेमामा भन्दा पनि स्टेज सो, विभिन्न महोत्सव र म्युजिक भिडियोमै व्यस्त देखिन्छन्। उनले सुरुमा साइन गर्ने अनि पछि समय नमिलेपछि सिनेमा छाड्ने वा निर्माण पक्षले उनलाई निकाल्ने जस्ता कुराले पनि उनले निकै चर्चा पाउने गरेका छन्। पछिल्लो समय महाराज धीराजको सिनेमाबाट निर्मातासँग कागजी सम्झौता गरेर फिल्मबाट बाहिरिएको कारण पनि उनले चर्चा पाएको थियो। उनको पारिश्रमिकको कुरा गर्ने हो भने पछिल्लो समय अझै प्रदर्शनमा नै रहेको चलचित्र आबाट आमासम्म आइपुग्दा 35 लाखसम्म पारिश्रमिक लिएको बुझिएको छ। यसै वर्ष मात्रै उनको दुई चलचित्रहरू मोहर र आबाट आमा सफल भए। आबाट आमा भने ब्लकबस्टर साबित भइसकेको छ। यस हिसाबले अब आउने चलचित्रमा उनको पारिश्रमिक अझै चुलिने अनुमान गर्न थालिएको छ। त्यस्तै प्रदीप खड्का, उनी पनि चक्लेटी हिरोदेखि अहिले प्रकाश, पूजार सार्की जस्ता चलचित्रमा आफ्नो अभिनयलाई पात्र विशेष बिस्तारै ढालेका छन्। सन्तोष सेनको प्रेमगीत 3बाट उनको अझै चर्चा चुलिएको थियो। उनको पछिल्लो फ्लप फिल्म एक्लो हो। त्यति हिट चलचित्रहरू दिन नसके पनि उनको माग भने घटेको छैन भन्दा फरक नपर्ला। हुन त प्रेमगीत 3बाट 40 लाख पारिश्रमिक लिएको चर्चा पहिले पनि नभएको भने होइन। अहिले पनि सिनेमामा उनका काम अनुसार 30 देखि 35 लाखसम्म लिने गरेको कुरा चर्चामा आउने गरेको छ। त्यस्तै पूर्णबहादुरको सारङ्गीपछि चर्चा र प्रशंसाले नाम चुलिएको विजय बरालको पनि पारिश्रमिक 40 लाख पुगेको चर्चा नआएको भने होइन। पूर्णबहादुरको सारङ्गी अघि प्राय साइड रोलमा अभिनय गर्ने उनी हाल भने मुख्य भूमिकाको लागि धेरै सिनेमाहरूको अफर आइरहेको उनको भनाइ छ। उनी प्रमुख वा साइड रोल भन्दा पनि आफ्नो अभिनयमा निखार ल्याउने कुरामा धेरै ध्यान दिने बताउँछन्। अहिले 40 लाखदेखि 45 लाखसम्मको अफर आइरहेको र समय अपेक्षित उनले 30 लाखदेखि 35 लाखसम्म लिएर फिल्म साइन गरिरहेको बताउँछन्। गएको तिहारको छेको पारेर प्रदर्शन भएको चलचित्र जारी दुईमा भने 35 लाख रुपियाँ लिएको बुझिएको छ। त्यस्तै अर्का कलाकार रहेका छन् धीरज मगर। इन्टु मिन्टु लन्डनमा चलचित्रमा साम्राज्ञीसँग अभिनय गरेका धीरजले ठूलो चर्चा पाएको थियो। त्यस्तै 2081 को दशैं अर्थात् असोज 3 गते रिलिज भएको चलचित्र खुसमा पनि हिट भएपछि भने धीरजको चर्चा र स्टारडम पनि धेरै बढेको थियो। तर उनको अर्को अभिनीत गएको दशैंमा रिलिज भएको माइती घर भने बक्स अफिसमा सिने हिट मात्रै भएको थियो। उनले अभिनय गरेको चलचित्र माइती घरमा उपासना सिंह ठकुरी जोडीको रूपमा प्रस्तुत भएका थिए। उनीहरूको केमिस्ट्रीलाई दर्शकहरूबाट निकै राम्रो प्रशंसा समेत मिलेको थियो। उनले माइती घरसम्म आइपुग्दा 30 लाख पारिश्रमिक लिएको बुझिएको छ। नेपाली फिल्म क्षेत्रमा कलाकारहरूको पारिश्रमिकको चर्चा बेला बखत ठुलै हुने गर्दछ। गत वर्षसम्म यो चर्चा अनमोल केसीको कारण हुन्थ्यो, किनकि सबैभन्दा महँगो पारिश्रमिक उनैले बुझ्थे। एउटा फिल्ममा 50 लाख पारिश्रमिक लिने उनी नै पहिलो अभिनेता पनि हुन्। यस बीचमा हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले सबैभन्दा धेरै पारिश्रमिक लिएको चर्चा थियो, तर यो गलत साबित भएको छ। प्रदर्शन भइसकेको चलचित्र माग्ने राजामा को प्रचार प्रसारमा 60 लाख लिएको कुरा बाहिर आएको थियो, तर पछि निर्माण पक्षले नै यो फन्डा मात्रै हो र हामीले केदार घिमिरेलाई 50 लाख मात्रै दिएका हौं भनेर पुष्टि गरे। त्यस्तै अर्का भर्सटाइल एक्टर हुन् सौगात मल्ल। उनका पछिल्लो समयका चलचित्रहरू त्यति सफल नभए पनि उनको डिमान्ड भने अझै बढ्दो देखिन्छ। चलचित्र लुटबाट चर्चा पाए यता भने उनले अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन भन्दा फरक नपर्ला। उनको दमदार अभिनयका कारण निर्माताहरू उनलाई चलचित्रमा लिन लालयित हुने गरेका छन्। सन्तोष सेनको चलचित्र बलिदानमा उनको दमदार अभिनयलाई सबैले प्रशंसा गरे। यो चलचित्र सिने हिट मात्रै भए पनि सौगातको चर्चाले भने शिखरै चुमेको छ। उनले चलचित्र बलिदानसम्म आइपुग्दा 40 लाखसम्म पारिश्रमिक लिएको बुझिएको छ। त्यस्तै सौगात समकालीन अभिनेता हुन् दयाहाङ राई। उनले पनि लुट र कबड्डी जस्ता चलचित्रमा अभिनय गरेपछि भने कहिले पछि फर्केर हेर्नु परेन। कुनै समय त यस्तो भयो कि उनको चलचित्रले कुनै ठाउँ खाली भएन। हलदेखि युट्युबको ट्रेन्डिङमा समेत उनकै चलचित्र हुन्थे। रिलिज पनि दिनदिनै हुने गर्थ्यो, यानि कि हप्तै पछि उनकै चलचित्रहरू मात्रै हलमा रिलिज हुन्थे। कति चलचित्र भने एकै दिनमा सँगै एक आपसमा समेत जुधेको उदाहरणहरू छन्। अहिले पनि उनको चलचित्र कम प्रदर्शन नभएको भने होइन। यसमा कति ब्लकबस्टर र हिट भयो भने कति फ्लप पनि भए। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 50 लाख पारिश्रमिक लिएको चर्चा भने नभएको होइन। तर कारसाङ अभिनीत यम शेर्पाको अर्को चलचित्र मिरमिरेमा भने नेपाल सरकारलाई कर तिरेर पनि 60 लाख पारिश्रमिक लिएको चर्चा रहेको छ। तर उनले पारिश्रमिक लिए अनुसार चलचित्रले व्यापार गर्न सकेन र जारी दुईमा पनि उनले 60 लाख नै लिएको जानकारी रहेको छ। त्यस्तै अहिलेका जल्दा बल्दा कलाकार हुन् समीर भट्ट। उनको चर्चाले अहिले सिङ्गो नेपाली चलचित्र क्षेत्र नै गरमाएको छ भन्दा फरक नपर्ला। बाह्रगाउँ चलचित्रमा उनको लुक, शरीर र एक्सनका कारण दर्शक माझ उनको हाइप निकै चुलिएको थियो। गएको दशैंमा रिलिज भएको सन्तोष सेन निर्देशित बलिदानले पनि समीरलाई थप उचाइमा पुर्याइदिए भन्दा फरक नपर्ला। बाह्रगाउँपछि एक्सन नायक जन्मिएको भनेर धेरैको प्रशंसा समेत पाएका समीरले बलिदानमा दिएको डायलग र एक्सनले समीरको हाइप शिखरमा पुगेको छ र एक्सन चलचित्र मन पराउने ठूलो समूहका दर्शकहरू समीरको ठूलो फ्यान बनेका छन्। उनले बलिदान चलचित्रमा अभिनय गरे बापत 51 लाख लिएको चर्चामा रहेको थियो। त्यस्तै थोरै चलचित्र मात्रै खेल्ने तर खेलेको चलचित्र अत्यन्तै चर्चा पाउने कलाकार हुन् अनमोल केसी। उनले केही वर्ष अघि खेलेको ए मेरो हजुर चलचित्रमा 50 लाख लिएको कुरा निकै चर्चामा आएको थियो। उनले जेरी अनटपमा पनि 50 लाख नै लिएको बुझिएको छ। तर भर्खरै एक समाचार अनुसार कृषा चौलागाईले निर्माण तथा निर्देशन गर्न लागेको चलचित्र पारसमा अनुबन्धित भएसँगै यसमा उनलाई 70 लाख पारिश्रमिक लिने कुरा चर्चामा रहेको छ। यसरी चलचित्र पारसमा 70 लाख नै लिएको खण्डमा फेरि अनमोल केसी नै पारिश्रमिककै कारण चर्चामा आउनेछन्। त्यस्तै समयकालीन एक्सन स्टारको ट्याग पाएका कलाकार हुन् विराज भट्ट। पछिल्लो समय पुनः एक्सनकै कारण चर्चामा छन्। सन् 2071 मे 13मा धनगढीमा जन्मिएका विराज यो भिडियो बनाउँदासम्म 53 वर्ष पुगिसकेका छन्। यो उमेरमा पनि युवा कलाकारहरूभन्दा खतरा एक्सन गर्ने कलाकारहरूमध्ये एक हुन्। सन् 2001मा रिलिज भएको चलचित्र सूर्यचन्द्रबाट नेपाली रजतपटमा भित्रिएका विराजले दियर बाबु 2008, खलनायक 2009 जस्ता नेपाली चलचित्रमा उनले सर्वश्रेष्ठ अभिनेताको राष्ट्रिय चलचित्र पुरस्कार समेत प्राप्त गरेका थिए। उनी केही समयको विश्रामपछि आफ्नै चलचित्र बाह्र गाउँबाट कमब्याक गरेसँगै उनको पुनः एक्सनको चर्चाले शिखर चुमेको छ। भोजपुरी चलचित्रमा समेत ठूलो चर्चा पाएको विराजले खुकुरी, गिरफ्तार, सिन्दुर, मजदुर, तोड, दादागिरी, प्रतिकार, इलाका, देवर बाबु, रघुवीर डर जस्ता चलचित्र उनका सुपरहिट चलचित्रहरूमा पर्दछन्। हाल उनको मुख्य अभिनय रहेको चलचित्र रामनाम सत्यको चर्चा हुन थालेको छ, जुन चलचित्रको टिजरले भने यो चलचित्र धेरै दर्शकमा प्रतीक्षित बनेको छ। उनले यो रामनाम सत्य चलचित्रसम्म आइपुग्दा 30 लाख पारिश्रमिक लिएको बुझिएको छ। उनी अभिनीत एक्सन प्रधान फिल्म रामनाम सत्य नयाँ वर्षको छेको पारेर चैत 27 गतेबाट प्रदर्शन हुने तयारीमा रहेको छ। भर्खरै यसको टिजर पनि सार्वजनिक गरिएको छ। अभिनेता विराज भट्टलाई केन्द्रमा राखिएको 2 मिनट लामो टिजर एक्सन दृश्यले भरिएको छ। टिजरमा प्रोडक्सन भ्यालु उच्च देखिएको छ भने एक्सनलाई साउथ शैलीमा खिचिएको छ। यतिको एक्सन चलचित्र बन्छ भनेर सायद कमैले सोचेका थिए। झट्ट हेर्दा साउथ इन्डियन एक्सन चलचित्र भन्दा कम भने छैन। रङ संयोजनदेखि लिएर ब्याकग्राउन्ड साउन्ड, म्युजिक, एडिटिङ लगायत सबै कुरा निकै राम्रोसँग गरेको देखिन्छ। यदि यो टिजरमा देखिएको जस्तै पुरै चलचित्र बनेको भए यसले बक्स अफिसमा राम्रोसँग धमाका मचाउने देखिन्छ। टिजरको मात्रै समीक्षा गर्ने हो भने बाह्र गाउँ भन्दा पनि राम्रो चलचित्र बनेको संकेत गरेको छ र एक्सन विधा बाह्र गाउँले राखेको रेकर्ड पनि तोड्ने आकलन गर्न सकिन्छ। सुशील श्रेष्ठ लगायतका कलाकारहरूलाई भने टिजरमा कम देखाइएको छ। आयुष सिंह ठकुरी भने आत्तिएको भावमा देख्न सकिन्छ। आउने ट्रेलर अझै दमदार हुने अपेक्षा गर्न सकिन्छ। सुशील श्रेष्ठले अभिनय गरेका प्राय चलचित्रहरू एक्सन प्रधान हुने गरेको छ। त्यसैले रामनाम सत्यमा उनको पनि दमदार एक्सन रहेको अनुमान गर्न सकिन्छ। कोरियोग्राफीको रूपमा परिचित माइकल चन्द्रको निर्देशनमा बनेको यस चलचित्रमा विराज सहित सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट, आयुष सिंह ठकुरी, स्वर्गीय सुनिल थापा, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको अभिनय रहेको छ। टिजरमा यी सबै कलाकारलाई देख्न सकिन्छ, तर विराज र सुनिल बाहेक अरूको संवाद भने राखिएको छैन। माइकल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो फिल्मका लगानीकर्ता उपेन्द्र साई र श्वेता विमली हुन्। कार्यकारी निर्माता किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनार रहेका छन् भने क्रिएटिभ निर्माता मोती कार्की हुन्। यसमा मदन कृष्ण महर्जनको डिओपी, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, बन्दे प्रसाईको सम्पादन तथा बाबुल गिरी, अर्जुन पोखरेल, एसिडी योगी र नवा अन्सारीको सङ्गीत रहेको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै विभिन्न चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।